यो चाहिँ सेलरोटी पकाउनु लागेको दसैँ भोलि टिका, दसैँ भन्दा पनि टिका भोलि हो। अनि सेलरोटी पकाउने भनेर रेडी गर्दैछु। अब चाहिँ सेलरोटी पकाउन सुरु गर्ने हो मैले।
मान्छेले चाहिँ तिहारमा सेलरोटी बनाउँछ, मेरो बुढीको चाहिँ काम नभएर दसैँमा पनि बनाउँदैछ। भाइरल रोटी वाली, भाइरल रोटी अलि काम छैन छुट्टी भनेर त्यो सेल बनाएर बसेको छ दिन रात।
गफ दिन्छ यार। बनाउँदै पर्छ त, खानु त नि।
चाहिएमा सम्पर्क गर्नु, 5 रुपियाँको दुईटा,
5 रुपियाँ तपाईँ आफैले किनेर खानु मात्रै हो।
त्योभन्दा कम पैसा दाम लिँदैन, म बेच्दिनँ।
हावामा गफ दिन्छ यार। सेलरोटी पाकिसक्यो दसैँको लागि, एउटा चाहिँ बहिनीको लागि, एउटा चाहिँ भाइको लागि। दसैँ आयो खाउला पिउला कहाँ पाउला छोरी ल्याउला दत्त पापी म त यतापट्टि छुट्टै बसौँला। दसैँको धेरै धेरै शुभकामना, 2082 सालको दसैँ धेरै धेरै शुभकामना सबैजनालाई। मेरो फुल फुलिरहेछ, तिहारसम्म भ्याउँदैन रहेछ जस्तो लाग्दैछ, हेरौँ कस्तो हुन्छ। दसैँ भाइब्स दामी भएछ, वेदर पनि टिङ टिङ पनि गर्दैछ मेरो छ्याम। नजर मत लगाना यो बोला। अनि हो त्यो काट्दिने नरिवल फुटाउने यसो चलाइदिनु त्यति वरिपरि घुम्नु न।
नरिवल फुटाउनु न कमलेले गर्छ गाडीको
अँ कमलीले गर्दै कमलीमा योगनको घरमा गएर गऱ्यो, त्यसले गरेर उता गयो, तिनीहरू आफ्नै घरमा गऱ्यो।
गारन्टी कहाँ
ऊ त्यो राख्दैन, अँ उसकै घरमै त्यो राख्दैन, उता राख्दैन।
मेरो घर
ल हेमनको गाडी पूजा गरेको अरे हो त्यहीँ अब फुटाइदिनु हो त्यो साइडमा गाडीमा फुटाउला नि फेरि बुढालाई ड्याममै। अँ भयो, अँ त्यस्तै भइहाल्यो नि त।
हानी नै भएन रहेछ।
घुमाइदिनु। ल हेमनको गाडी राम्रो रहेछ त होइन?
आफै खुलो पनि रहेछ।
स्वाट्ट खोल्यो। अँ बुढो उता चाहिँ गऱ्यो भने त बरु हो त्यो त। मिसिङ कमला सधैँ कमलाले पूजा गरिदिने, आज हिमन आफै गर्नुभएको थाहा भएन अरे।
होइन आफूले गरिरहेको
त्यत्रो धेरै लाउने, थोरै गर्नु न, कति धेरै त नि।
ए कहाँ कमला रहेछ, पहिले उता हुँदा पो गर्दैछु भनेर।
ए त्यहीभित्र लाउनु आधी, ऊ त्यस त्यतै खोलमा लाउनु न, पर्दैन प्लास्टिकमा लाउनु। भयो मेरो साडी। पुजारी भए चाहिँ आज दर पूजा गर्दै अब त्यो थालमा लगाएर ल्याउनु, त्यो केरामा गाडेर यहाँ राखिदिनु यता।
2082 सालको दसैँको शुभ साइतमा फुचेलो गर्छौँ।
ठिकै छ।
यहाँ त्यो खाम हेर, खाम सबै दही धेरै लाग्यो, अलिकति
होइन त्यो साइडमा गर्नु, त्यसो टकटकाउनु हुन्न हौ।
यो त
अब साइडको टिका चाहिँ गर्नु लागेको हामीले। अहिलेसम्म लाउने मान्छे पनि आएको छैन।
लगाउने मान्छे त भरे आएको
टिका लाउने मान्छे नि आउने भनेको 8 बज्छ अरे। अब साइड चाहिँ गर्ने अनि बस्ने हामी चाहिँ।
अडिने कहाँ
अनि जसरी अडिन्छ त्यसै गर्नु न।
यहाँ लगाइदिएको थियो।
अँ पहिले पनि यतै गरेको ठिकै छ।
माथि एकपल्ट उसमा ए नअट्यो,
माथि गर्नु त। ल माथि लगाइदिनुहुन्छ।
अलिअलि त अटो।
अड्यो अड्नु भइहाल्यो नि।
अँ एक दुईवटा अक्षता मात्रै भयो नि।
अँ ल
ए टोपी नै लगाइन नि,
ठिकै छ, के हुन्न। त्यो भयो जमरा त्यहाँ यसो राख्नु न, त अट्यो भने यता झ्यालतिर राख्यो भने हुन्छ।
यहाँ अडिन्छ कि पहिले यहीँ राखेर
अड्किन्छ। ल कमाउने आहा
पैसा कमाए।
घुमी घुमी
ए फोनको पछाडि चाहिँ पैसा बिचमा
मलाई सिधै लगाइदिन्थ्यो त बडो। पक्नु एकछिन,
यसो गर्छ त साँच्चै।
एकछिन पक्नु न, मै रेडी भएको छैन।
ल के हो चाहिँ हामीले यसलाई पो पूजा गर्नु भन्छ है साँच्चै। नवदुर्गालाई पूजा गरेपछि हाम्रो बत्तीलाई, दियो कलशलाई पूजा गरेपछि
अलि यताबाट लगाइदिनु।
बुढीलाई पूजा गर्नु पऱ्यो।
ए हो, अनुहार चाहिँ देख्नु पऱ्यो क्या बुढा यताबाट।
ए
अब त्यताबाट
छड्क्यो नि त, दुई हातले लाउँदैन, टिका लाउँदैन,
केही हुन्न, ठिक्कको लाउनु, धेरै ठुलो नलाउनु।
ट्याक्क आउँदैन। कसरी पानी पर्दैछ बत्ती हो? तिम्रो हातमा पानी थियो कि के त कि
के हो
छोटो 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 गर्छ।
त्यही हो आशीर्वाद दिएको चाहिँ।
आशीर्वाद ल, ठुलो मान्छे हुनु,
जे पाए त्यो ठुलो मान्छे भन्नु रे।
धेरै धेरै पढ्नु, ज्ञानी हुनु, विद्यानी हुनु।
पागल।
ल खोइ त पैसा त अलि खोइ पर्छ,
पैसा मेरो पैसा ऊ पर छ, पर छ, जानु लिएर आउनु। त्यो मेरो ब्यागमा छ।
किन अर्काको मोबाइल चाहिँ अर्काको ब्याग लाग्नु?
पैसा नदिने मात्रै हुन्छ त, पैसा नदिनु खोज्छ। त्यो मेरो ब्यागभित्र छ पैसा,
हात धुनु पर्ने भयो।
पर्दैन
त्यो तिम्रो ब्याग भयो नि, ऊ सानो सानो
धुनु नि त, धुनु पैसा।
फोन बोकिरहेको छ फेरि, किन बोक्नु खतरा फोन
त्यो मैले भिडियो खिच्नु लगाएको क्या, भिडियो खिच्नुलाई
छिटो पैसा दिनुपर्ने होला, आखिर मलाई पनि फिर्ता दिनुपर्छ।
दियो यो फिर्ता त्यो दसैँको पैसा।
कस्तो दसैँको पैसा
सुन किन्ने खालको पैसा दिनु नि फेरि, 10 रुपियाँ नदिनु फेरि। अच्छा 20 रुपियाँ मात्रै, 40 रुपियाँ त दिनु।
मागेर पैसा पाइन्छ, मागेर सुन किन्छ, कहाँ पठाउँछ पैसा दिनु, सुन किन्छ अरे।
के अरे? हो त्यति 20
झुकेर जाने कि तिनवटा भनेर क्या यस्तो
दिनु,
लिसियस, भाग्यमानी भइसियोस्, आशीर्वाद लिसियोस्।
धन्यवाद। यत्तिकै चाहिँ पैसा दिनुपर्छ। पैसा कमाउने हो, पैसा घरको पैसा। हिमालय बल्ल बल्ल मागेर 40 रुपियाँ लिएको, 40 रुपियाँ। अब चाहिँ मैले यो जमरा चाहिँ यता राख्नु पर्ला, कता राख्नु जमरा पनि? जमरा यसरी राख्यो। 60। ओइ पैसा पाएँ, पैसा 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 पैसा। यो पनि आउनु ल, आउनु। त्यो पैसा
होइन त्यो नराख्नु पनि छ होला त्यहीँ राख्नु।
पैसा दिँदा कस्तो लाग्छ त हजुरलाई?
पैसा दिँदा के लाग्छ र, खल्ती रिते रिते जस्तो लागिरहेछ।
जा म 40 रुपियाँ दिँदाखेरि पनि लोभी।
40 रुपियाँ कमाउनुलाई त 4 घन्टा उफ्रिनुपर्छ, 4 घन्टा।
पागल। अरे पैसा कमाउनेहरू खुसी छु म। खस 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 मेरो सर।
ए मकै त टाइम लाग्दो रहेछ कि भन्छ।
माथि छिटै भएको थियो, हिटरमा राख्नुपर्ने रहेछ कि माथि बोइल।
त्यो बोइलरको मुनि राखेको छ कि भन्छ, राख्नु त। अनि फोइलले पुरा उ गरिदिएको छ र पनि अँ छिमले छिमले भएर खोइ यो के हो भन्छ।
आशीर्वाद दिनु के हो त्यसो?
मनमा नै दिएपछि भान्जालाई आशीर्वादै आशीर्वाद छ।
टेक्स्ट गर्ने मेसेज गरेर पठाइदिनु।
यतिको चाहिँ होइन मामाले
यो कस्तो ठिक न हो। टेक्स्ट गर्नु पनि फेरि भान्जा कहाँ हो थाहै हुन्न। यो भान्जाले मामाको टेक्स्ट हेर्ने हो कि नहेर्ने समस्या त्यहाँ छ।
किन हार्ने नि?
भान्जा हरायो हरायो नि त गएपछि बेपत्ता हो कि।
लिन
टिपाले फेरि टिकी लाउने भनेको होइन। ल
स्वर्ण पैसा पाउँदैन फेरि।
एक्साइटेड है उता हेर, टिभी नहेर एकछिन स्टप गर न छोरा,
एकछिन स्टप गर स्वर्ण, दसैँमा नहेर।
स्टप गर न एकछिन।
के त्यसलाई स्टप गर्छु त।
जमरा त
त्यो फिङ्गर नट
अलिअलि हरियो नै भएछ होला, घाम पस्यो कि क्या हो?
पर्छ ब्रोइलर मुनि छ।
ए
कतिको बाक्लो आएछ त
छैन पातलो छ, एकैचोटि लगाइदिन्छु ठिक।
कहाँ जमरा नआएर बिजोग गरेर
पुरा।
पातलो यो मैले त एउटा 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 काटेको छु, त्यो अरू त सबै उ छ।
ए अफ्रिका आएर च्याक्कै समातेर समाउँछ।
बाग्लै उम्रेछ उहाँ त, तर ऊ के हाइट भएन क्या, पहेँलो नि भएको छ उहाँको चाहिँ।
ल सोल्टा आइज।
ल स्टप स्टप छोड्न, टिभी स्टप।
ल अब टिकी लाउने भनेको होइन। ल स्टिप गर एकछिन, एकछिन स्टप गर।
ल यसरी ह्यान्ड यसरी थाप्नुपर्छ, यसरी यसरी।
होइन यस्तो गर्नुपर्छ।
ल ठिकै छ।
अझै टिकी लाउनु तिमीलाई आउ के अरे सिकाउनु पर्छ छोड्न।
टिका त सबै खायो यो गर्नु भन्नु
अनि योगर्ट दिँदा त नि खाँदैन त उसलाई त, प्लेन योगर्ट त खाँदै खाँदैन त।
यो गर्छ भन्दा खायो। ल
यसो साथीहरू अहिले आउँदैछ।
ए ल तिम्माको टर्न अब, नत्र त तिम्माको चाहिँ गिफ्ट हो, मनी चाहिँ तिप्पाको हो के।
तिमीलाई ढोकी ढोकी खुट्टामा
ल ल भयो भयो ल
त्यो खुट्टाइदिनु न, सिकाउनु पर्छ के, सिकाउनु पर्छ होइन,
टिका लगाएको दिनमा नराम्रो भन्छ कि
भाग्यमानी सानै छ अहिले।
खुट्टामै गर्नु भएको के।
खुट्टामा ढोग्नु लाग्नु न हौ भन।
अँ सानै छ। भयो भयो।
अब नेक्स्ट
यस।
भोलि वर्ष एकछिन खेलाउनु हो।
होइन, आज उसले खेल्छ नि।
ए उताबाट खोल्नु पर्ने, त्यसले सबै उ गरेर खोल्यो।
होस् के हुन्छ भान्जा।
उता आमालाई
उता ची गर तिमीमा
यता हेर न,
ओ बेबी नो छोड्न
सोनप
ल खिच न त्यो आफ्नै उसमा
उसले फोटो खिचेको, मैले भिडियो खिचेको। ल ल जाऊ जाऊ बहिनी,
बहिनीको नटिको यो
नहाँस है ल।
नहाँस नहाँस्न त।
सोनप जाऊ उता फोटो खिच्नु जाऊ जाऊ।
यहीँ यहीँ छ
होइन ल मलाई हेर सोनप।
तिमीलाई नहाँसिस् भने गइनस्।
तिमीलाई हेर, यहाँ बस्छ न, फोटो खिच्ने हो कि।
हुन्छ त
यता हेर छोरा,
ल आमालाई हेर है।
सोनप
त्यसलाई उता गर्नु हौ, डिस्टर्ब गर्दै गर्छ तपाईँहरूलाई।
जाऊ जाऊ उता जाऊ ल।
उता जाऊ छोड्न।
फोटो खिच्दिनँ उताबाट टाढो गर। यो जान्न बहिनी अब
कति साह्रो हाँसेको
कहाँ छ र गाडी? बल्ल बल्ल हाम्रो जुर्यो भान्जालाई पठाएर। कसलाई पागल भनेको?
के के त बिर्सिनु भएन नि।
सोनप ओ my God नबस। नुनु हान्दै रहेछ नि त नानीले।
उनीहरू पनि टक गर्ने जिब्रो चाहिँ मलाई मात्रै नाममा गर्छ।
आमै नि हाम्रो आमाले त्यस्तो नाम लगाइदियो।
आमालाई त्यस्तो भन्यो।
आमै हाम्रो आमाले त्यस्तो गफ लगाइदियो। अबै कस्ती रहेछ नि यिनी त बुहारी त होइन आमा।
बुहारी साह्रै काम लाग्ने यस्तो छैन।
अबै आफूले खाएर होइन। के लाग्यो?
ए जाने जाऊ,
मैले कमलालाई ए योगेनलाई भनेको थिएँ। ए
फोटो खिचौँ न साथी हामी। ए मेरो साथी त हुनुभएछ है कुर्ता लाउने।
उहाँ चाहिँ हाम्रो बुहारी रानी।
माथि साडी त मलाई त सबै खोक्लो, साडी त होइन ब्लाउज त खोक्लो भएर
के चालको हो?
ठिक छ,
अनि दसैँ कस्तो हुँदैछ?
दसैँ राम्रै भयो।
राम्रै भयो? ए अनि माइतीघर कहिले जाने त?
अब खै यो मनलाई सोधेर भोलि खाली छ भने चाहिँ भोलि भए पनि जाने।
ए हो, ए अच्छा अच्छा। अनि आज हामी त ढिलो आयो नि त होइन मम?
ढिलो अब आउँछौ, के गर्नु?
ढिलो आएको होइन कि, हाम्रो पाहुना थियो नि त, पाहुना भएपछि यस्तै हो नि।
मेरो चाहिँ पाहुना आउँदाखेरि काटिदिने कुखुरा र माथि बसिरहेको छ।
आम्मा, खतरा खतरा कुखुरा पाल्नु हुँदो रहेछ मदरले फेरि। यतिको चाहिँ कुखुरा पाल्नुपर्ने स्थिति हुन्छ क्या।
कुखुरा पालेको।
ल ल, पाल्नु पाल्नु, हामीलाई हामी खानुपर्छ भन्नु पर्यो होइन त मम?
एक्लै एक्लै कि हामी यसो
ल। Two ladies drink. रक्सीको पनि स्टाइल स्टाइल पोज पनि हुँदो रहेछ। कसले ल्याएको रक्सी?
मेरो फोटो खिचिदिनु न।
यहाँ आउनुभयो।
म मान्छे नै सानो, गिलास पनि।
यतिको रक्सी चाहिँ खानुपर्ने हुन्छ क्या दसैँमा। यो चाहिँ मलाई अघिदेखि कस्तो मिस गरेँ क्या मान्छेहरू क्या, उहाँ कहिले सिधाएर आउनु मन लाग्यो क्या अघिदेखि। ढिलो भयो।
पर दाजुभाइ खाँदै
उता खाँदै हुनुहुन्छ? ए धन्यवाद। के हो त्यो सनप? कसको यो खेल्ने ठाउँ? बोल्दैन त उता।
भेनालाई खुब मनपर्ने केटी।
कस्तो दामी बुढो है रक्सी।
केटी मनपर्ने केटी होइन।
ए गुड मर्निङ सानो।
मनपर्ने।
यो भाग छ नि, यो कस्तो उठेको छ क्या।
यो चाहिँ हाम्रो 2080 82 सालको दसैँ हो। अनि आशीर्वाद।
बाङ्ला लगाएर
टिका लगाइदिनुहुन्थ्यो अरे नि, एकछिन मात्रै चामल कोटाएर खानुहुन्थ्यो
योमा ए मैले आशीर्वाद दिनै बिर्सेछु। ज्ञानी हुनु, सुस्वास्थ्य हुनु,
म बोले अन्त फेरि नराम्रो सुनिन्छ।
राम्रो राम्रो काम गर्नु, आँटेको चिताएको कुरा सबै पुग्नु, अनि बढी नहिँड्नु भाइ एउटा कुरा।
ल भयो आमा।
नेपाली बुझेन दाजु।
इङ्ग्लिसमा क्या?
जमरा चाहिँ अलिक हरियो भएको छ यहाँ, हाम्रो हाम्रो जस्तो।
के अरे
कसलाई? त्यो भएर सबैले टिकै झारिसकेको छ नि त, कसैले
मेरो छ कि छैन? छ नि मेरो।
वर्षको औँलाहरू बाङ्गो भनेर झारिदियो कि
रातभरि तास खेलेर बिहानभरि काम गर्नु पऱ्यो नि।
उहाँ दाजुलाई त भाउजूले सुत्नु दिइराख्नु भएको छ, सुतिराख्नु भएको छ भन्दै अझ केटाकेटी जस्तो हाँस्नु। कहाँ गयो? सुनसान थियो के, आउनु तलदेखि आउनु भएर त माथि गएर ओछ्यानमा मोबाइल हेर्दै बस्नु थाल्नु भएछ। अनि ए बोलाएको त अनि आउनुभयो, अनि त्यस पछाडि अनि कामहरू हराएको, अनि त्यसो भन्नु रहेछ।
ढल्ने गएको थियो, त्यो मासु मोल्नु त मलाई जाँगर थिएन, दिमाग खराब भएर। राति तास खेलेपछि त पागल जस्तो। रक्सीले मात्यो भने धेरै माथि गएको थियो।
त्यही बस न बेबी त्यो अन्टी।
ठिक्क पुग्यो विदेश जानु त्यही भने जस्तो लाग्यो।
रातो साडी चटपटी लाएकी।
के अरे अलवासट जाने बाटोमा के अरे
दुईजना 29 वर्षहरूको मऱ्यो अरे।
कहिले?
आज।
एक्सिडेन्ट भएर? नेपाली?
नेपाली।
Oh my God.
29 वर्षको?
भन्थ्यो।
कसले मऱ्यो त फेरि यार?
यो मन्दिर।
त्यो
खाम हेरिहालौँ कि अब फेरि हामीले बढी
त्यो भाइहरू रक्सी खाएर कुदिन्छ मरेन। अस्ति पनि गाडी कुदाइरहेको थियो, गाडी कुदाएर आएको रहेछ त्यो भाइ, चाबी हातमा छ यसरी ऊ बिजुलीको पोलबाट लाएर
सबजनालाई नमस्कार,
आशीर्वाद आशीर्वाद, सौभाग्यवती भव।
तिम्रो
भन्दा पनि
बोलाएर
आशीर्वाद धेरै धेरै।
छड्के बेबी उता नानाको कुन
थाहा भएन मलाई। के
फोटोमा राम्रो फोटो आम भनेर तास जुवाडे खेलेर पहिले बनाइहालियो अनुहार जति सबै।
ज्वाइँलाई दिँदा
ठिकै छ होइन, छोरीले जायो होला मान्छे।
छोरी ज्वाइँ एउटै हो।
अब कान्छी छोरीको भएको ज्वाइँ नै मै हो।
अब हिजो मैले भनेको हिजो नि उतै एउटा खोज्नु छोरी अनि त्यतै बस्नु।
त्यसो गरेर हुँदैछ
घर भाडा लिएर बस्नु अरे,
एउटा कोठा लिएर बस्नु।
छिटो फर्किन्छु भनेर ल बुढीले लडेर झन् ढिलो फर्किने पो बाजा बजन भयो।
हिजै मैले भनेको। अनि म त लगेर जान्छु र छिट्टै आउँछु भन अनि ल है त छिट्टै आउने मान्छे कस्तो रहेछ भने त अनि
अलिक चाँडो भएछ,
अलिक चाँडै नै भएछ।
पहेँलो भइगयो नि गाडी।
कालो हौ।
एक रातको निद्राले यस्तो असर गर्दो रहेछ। तर दसैँ
अडिँदैन त अनि तेरोमा त।
तपाईँले त्यो दही लाउनु भएको छैन लोभ गरेर अनि।
ए हो
लितिक्कै झर्छ।
ठिकै छ। आशीर्वाद दिनुभयो भने भइहाल्यो त नि। इन्द्र नसुते श्रीन्त दशरथे शत्रुङ छ्याङ र गबे होइन, छोरी मान्छेले झर्छ भन्छ अरे यार।
अब त्यति त होला नि। आशिष
पार्सल
मेरो होला एमाजोनबाट मगाएको थिएँ। अस्ति झुकेर उताको पार्सल यता आएको थियो कि एलिना राईको 42 what
Elina Rai?
ऊ त्यो 42मा ठ्याक्क नेपाली छ नि त, डार्टमाउथ होला।
यो चाहिँ हेलिकप्टर किनेर आउनु।
भेना त खतरा छ, हेलिकप्टर त त्यत्तिकै जान्छ नि है एकैछिनमा।
त्यसो नभन न हौ, दाइले पछि उयो हेर्छु है भनिरहेको थियो, ढिलो हुनुपर्छ।
काम
हेर्छु चेक गर्छु नि म भयो भन्दै थियो।
नानाको पनि झिकेर लगाइराख्नु कि अनि मेरो त दाइ
भइसक्यो गरे ए नढोगिराख्नु ल, यहाँ ढोक्नु
भयो बुढी मौमा के अरे
छोड्दैन।
बेसी छ, बिहे गरेको धेरै वर्ष भइसकेको छ आमा।
यस्तो परे गर्नु हुँदैन, यस्तो सिधा
यसो गर, यसरी तान न।
ए
पर चाहिँ नराम्रो देख्छ।
अब सालोहरूलाई त के दुःख दिनु, अब पनि उनी भइसकिहाल्यो।
दुईजना उग्नुहोस् त त्यहाँ टक्क परेर म राम्रो फोटो खिचिदिउँ।
मलाई आशीर्वाद कोमाको हातको सधैँ टिका लाउन पाइयोस् कोमा भन स्वर्णव।
पक्का नै एकजना आएको हुन्छ है, निराजी भएको भन्छ क्या भाग्यमानीको।
भाग्यमानी हो नि सोल्टी, मैले अनि
वाची पो अनि यो चाहिँ अचार कमला धेरै भयो त्यो अचार।
अल्छी गर्दछ कि क्या यहाँको मान्छेले?
गाडीमा काम जानु पाए हुन्थ्यो।
म त सक्दिनँ नि त।
गर्मी भयो त।
उता हिटल बाली लाग्थ्यो। जाडो हुन्छ होला नि।
बुढो ऊ त मेरो फोन दिनु त, ऊ त मेरो फोन दिनु। कुमार राई।
यक्ष पसराको
यज्ञ कुमार राईको जेठा छोराको जेठा छोरा है। Oh my God. No, you don't know. I don't know. Oh my God. अनि ज्ञानी हुनु सधैँ त्यस्तै भनेको मान्नु।
होइन, म युके लेभल हो।
भनेको मान्नु अनि आमाले भनेको सधैँ मान्नु, ज्ञानी हुनु। ज्ञानी त छौ सधैँ, अझै सधैँ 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 ज्ञानी भएर सबैको मलाई सधैँ है।
यता हेर्नु त ल दुईजना, ल इमो यता यता, ल ल स्माइल।
Oh my God.
ल ल
म स्माइल गर्नु सक्दिनँ।
म स्माइल गर्न सक्दिनँ।
ल यो चाहिँ तिमीलाई है, काकाले पछि दिनु, काकीले दिनुभएको।
औ भाग्यमानी
ज्ञानी हुनु सधैँ।
ल ए
एकदम ज्ञानी छ, अझै ज्ञानी।
के हुने? गुड बोय हुने, बिग म्यान हुने ल, सना पनि ह्याप्पी एन्ड हेल्दी हुने। ओके हस्। बिग यो सोनपलाई।
Oh my God.
Thank you तिमा।
सोनमले त के पायो? कालो मान्छेसँग खेले पनि गोरो मान्छेसँग खेले पनि।
गोरा मान्छेसँग त वान चाइनिज हुन्छ।
हेर्न एकजना भयो होइन हरियो।
It's Dashain.
आइन्द्रेन सुते श्रीचन्त दशरथे शत्रु छेङ्ग्रा गवे भन्दै।
बिहान बिहानै उठे, पैसा धेरै कमाए होइन, खतरा दिन्छ मान्छेले।
अल्छी नगरी काम गरे।
त्यही त भात ताम्नु।
रोशनले अल्छी गर्ने त चान्स छैन भोलि।
ल भाइलाई होइन मैले पहिलोचोटि टिका लगाइदिएको है, दाइलाई टाउको देखेको भएर पाएको। ल भाइ नेपाल जाँदै हुनुहुन्छ, राम्रोसँग गएर आउनु होला, धेरै पैसा कमाउनु होला, बुढीलाई धेरै माया गर्नु होला, अरूभन्दा पनि होइन सबभन्दा ठुलो कुरा यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। जेसुकै होस् जसोसुकै होस् आफ्नो बुढीलाई चाहिँ सबसे बढी माया गर्नु होला, अरू छँदैछ पैसा भन्ने कुरा।
धन्यवाद भाउजू।
यतिको त हुनै पर्दैन होइन।
यतिको त हुनु।
ल देउरानी बहिनीलाई पनि पहिलोचोटि चान्स पाएको, अनि मिलेर बस्नु होला पुरा होइन, भाइको कुरा सुन्नु होला, तै पनि
जहिले नि अनि म त जहिले हो नि
सुन्नु होला होइन। अरू के भन्ने हो, अरू के भन्नुपर्छ भाइ? मैले त भाइलाई भन्ने अब रिस भनेको त हेर्नु भाइ, भगवान्ले दिएर आएको हामी होइन, गड गिफ्ट हो कि म पनि सेम, अनि त्यसलाई घटाउन कोसिस गर्दा पनि हुँदैन रहेछ क्या, तर पनि ठिकै छ, ट्राई गर्नुपर्छ।
रिस कम गर्नु होला।
हामी त कहीँ जहिले पनि कन्ट्रोलमा राख्नु खोज्छौँ है
हामी। यो आमासम्म हुँदैन रहेछ नि त।
We try best. We try, always try and try and try. भाइ यसले चाहिँ पुरा नेपाल गएर
ए भाउजूको त खुट्टा दुख्छ नि होइन?
नमस्ते हो।
कसलाई चाहिँ?
दाजुलाई।
ल, नेपालको यसले हेलिकप्टर किन्नु होला बहिनी, चढ्नु पनि।
मैले चाहिँ
पर्दैन। ल हाल्नै
नमस्ते।
नमस्ते।
त्यो बहिनीलाई पठाइदियो है बहिनी। फोन पो मारेछ मैले त। खै आशीर्वादै दिनु भएन त।
सेकेन्ड टाइम भेटेको भने नमस्कार। अनि भने नि मैले सेकेन्ड टाइम
बहिनी।
यो चाहिँ भिडियो है।
बहिनी भनेको छोरी भन्ने, छोरी भने पनि बहिनी भने पनि ज्ञानी छ यो एकदम धेरै राम्रो ज्वाइँ पाओस् हाम्रो बहिनीले छोरीले। रगतको नाता नभए पनि सम्बन्धको नाता छ हाम्रो भन्नु पऱ्यो नि होइन?
खै होइन र नसित पनि भन्नु न।
भन्नै आउँदैन त्यस राम्रो छ ल, ज्ञानी छ। ले यार मेरो खाँदै पैसा पैसाले चाहिँ अब के गर्ने होइन, यो पैसाले चाहिँ चट्ट लाएर भोलि पर्सि प्लेन किन्ने, त्यस्तो खतरा। हामी त सानोतिनो किन्नै भन्दैन, हामी त घरि प्लेनै चढ्ने हो चट्ट लाएर। यहाँ थोरै रहेछ जमाना हेरेन।
गोपाला लागि अनि दसैँमा मालो घर
खानु हुन्छ दाइले रोक्छ?
यस्तो खानुहुन्न, तर पहिलाको हेरेपछि दाइ पहिला त खाने होइन नि त।
आशीर्वाद दिनु नि त खै अनि। आशीर्वाद मनले दिएको छ, अब के गर्नु?
है आशीर्वादै आशीर्वाद, केटोले यसपालि त दुई हानेछ नि त, यता प्रमोसन उता अनि कालो टोपी। आमा।
त्यही त। अब अर्को सालको दसैँ अगाडि चाहिँ रातो टोपी लाएर आउने।
आमा त्यति मात्रै होइन, बुहारीलाई माया गर्नु भन्नु।
बुहारीलाई माया गरेर त उन्नति प्रगति भइरहेको
अनि अझै धेरै गर्नुपर्छ नि त। ल
रातो टोपी चाहिँ के को लागि?
अब कालो टोपी भन्नु त्यसलाई, अनि त्यो रातो टोपी भन्नु।
गोर्खा मैदान त सिधै हो नि केटा।
नगर है।
आशीर्वाद लागोस् भन्नु न छोरा।
डब्लु टूले पनि रातो टोपी लाउँछ जस्तो लाग्यो।
पछि पछि हप्ला केटा त्यहाँ नामी जेत राखेर आउला।
त्यो बाक्लो छ त हौ त। गोर्खा मेजर हुने।
काका गोर्खा मेजर रहेछ।
भाग्यमानी ल भाग्यमानी।
त्यसले त हेलिकप्टर किन्ने हो,
हेलिकप्टर।
सबलाई आशीर्वाद दिएको हेलिकप्टर किन्ने भनेर।
ल यो जमरा चाहिँ अलिकति
Thank you भाग्यमानी। बुहारीलाई त झन् नयाँ गाडी किन्ने कि हेलिकप्टर।
एकछिन त ए ल ल ल भाग्यमानी।
भाग्यमानी।
विशेष भेटेछु नि त्यहीबाट चामल धेरै खर्च।
होइन, अब दुईजना टिका लाउनु साह्रो थोरै भयो क्या हौ।
म त यति धेरै उ गरेर
दुईवटा टिका लाउँदा
भइहाल्यो त नि।
होइन ठिकै छ, होइन पुग्छ।
होइन हो, मैले यहीँको तल भन्नुभएको थियो भन्नु त।
होइन म त त्यो उसमा नलागेको के, त्यो हात ठुलो के भएर हो कि क्या हो?
ए छ्याङ छ्याङ गरेर होला नि।
होइन यत्रो कटौरा थियो।
हो नि, यसपालिको दही भक्क नै हो कि धक्क नै भएर टाल्दै टालिएन।
खतरा आउँछ त नाना त नि।
आउँछ नि मलाई क्या खतरा आउँछ।
मैले यसरी नै गरिनँ होइन नाना बुढी?
अँ नाना हो बुढीलाई पनि।
घरि दिदी भन्छ घरि बहिनी भन्छ मलाई।
होइन
ल अब सबभन्दा ठुलो कुरा बहिनीलाई राम्रोसँग पाल्नु, धेरै माया गर्नु, सबैभन्दा ठुलो कुरै त्यो जिन्दगीमा सबै हो नि त।
कस्तो राम्रो।
नि पैसा भनेको छँदैछ, तर बुढी भनेको त अब एकचोटि पाइन्छ यो बुढी, अर्को बुढी पाउला तर अब कमला राई पाउँदैन।
नाक ठुलो भयो। पाउँदैन।
सबभन्दा ठुलो कुरा इज्जत हो होइन, इज्जत गर्नु पर्यो, माया गर्नु पर्यो।
नाना तपाईँको भिडियो सबै आशीर्वाद आयो क्या।
आउँछ नि, त्यो त
नाक ठुलो ठुलो है।
हो नि त।
सेक्रेटरी भन्नुपर्छ क्या यस्तो कुराहरू।
सेक्रेटरी त होइन त्यो त अस्ति मैले रोशन थियो भनेको हाँस्दै थियो मलाई। ल कमला राई जे जे होस् जस्तो सुकै होस् होइन, हेल्दी हुनु।
ज्वाइँलाई खुसी राख्नु।
ज्वाइँलाई खुसी त अब राखिरहेको छ नि।
योभन्दा बढी कति राख्नु होइन?
त्यही त, राति 10 बजी आएर पनि भात पकाइदिइरहेको छ भने त्योभन्दा ठुलो कुरा के हो र होइन कान्छी? अब सबभन्दा ठुलो कुरा त हेल्दी हो होइन, लाइफ गोइङ अन।
चिज पास्ता
खुसी हुनु सधैँभरि त्यही हो, अरू त त्यस्तै हो होइन आमा? हो कि होइन त?
स्वस्थ चाहिँ रहन पाऊ
सबैलाई। अब
जमरा बोक्नु सक्छ कि सक्दैन बुढा भन।
जमरा ओ
हिजो त
नाना के हो कि तपाईँ? ए
होइन बहिनीलाई अलिक थोरै जमरा ल्याएको थियो, अहिले
होइन, जोक गरेको।
होइन, यो त उम्रेको नि फेरि।
ए हो?
उम्रिँदो रहेछ क्या त्यो, हिजो चाहिँ फेरि त्यो थिएन क्या। ल जमरा।
त्यही त है।
हाम्रो मेरो चाहिँ पर बाहिर पुर्याइराखेर हिँडेको हो कि।
आज भोलि हो नि त आमा।
हरि यो भयो।
ल यतिको फोटो खिचौँ न, आउनु आमा यतै।
ए
ज्वाइँ अलिकति जानु।
ओ यो चाहिँ एउटा यता त्यो चाहिँ अगाडि सार्नु पर्ने हो, त्यो चाहिँ अगाडि अलिकति सार न।
ल।
अझै।
ल आमा जाने। ठ्याक्कै आमा पनि आइपुग्नु भएछ साइड।
त्यही त है,
कमलालाई यहाँ पर्छु अघि के गर्ने गर्ने भइरहेको
ए पैसा।
ल।
फोटोग्राफर पनि एक्टर पनि यति हुनु परेन।
एक्टिङ त गर्नु परिहाल्यो नि होइन आमा?
एक्टिङ पनि यति गर्नु परेन।
देशै रमाइलो भेषै।